ल त गाइज, म चाहिँ यहाँसम्म आएँ, साइकलमा आएको अरे, अनि बाबुले साइकल लिएर त्यसको घर गएको अरे, अनि म चाहिँ गाडी कुरेको, म्याजिक भन्छ कि बस हुन्छ है। सो I hope हजुरहरूलाई आजको भ्लग हेर्न मजा आउनेछ है त। गुड मर्निङ भन्नु ल।
गुड मर्निङ सबैजनालाई।
टक्क लागेर बिहान बिहान 9 बजेको अरे अहिले।
बिहान होइन, 9 बजिसक्यो।
बिहानै त हो नि त, 9 बजे।
फोटो होइन।
के अरे अब यहाँ के अरे मोमोको लागि काट्नु पर्ने हुन्छ है।
यसको त आउँछ पैसा।
पैसा आउँदैन के काम क्या, यहीँबाट पैसा आउँछ।
मेरो छोरा हो नि त अनि।
आउँछ त। बुढो मान्छेहरू भन्ने, बुढो मान्छेहरू त्यही हो है भन्ने सोचेँ।
अँ, कामै त्यही हो। युट्युबर हो, युट्युबर।
पैसा आउँदैन के काम, पैसा आउँदैन के काम भन है। तर गाइज मेहनत गर्नु पऱ्यो है, पैसा आउँछ युट्युबबाट हुन्छ, त्यही भन्न चाहन्छु।
महिना महिनामा आउँछ।
अलिअलि भए नि हुन्छ नि त, अब बिस्तारै बिस्तारै होला।
त्योबाट आउने हो के उता युट्युबले हालिदिन्छ युएसए अमेरिका।
ए यत्तिको चाहिँ फ्लेक्स हान्नुपर्छ कि मम्मी भएपछि।
सधैँ आउनु न यहाँ।
फ्लेक्स हानिदिनु हुन्छ क्या हाम्रो मान्छेले।
एउटा डलर आउँछ यहाँ, साथै नेपाली आउँछ, ब्याङ्कबाट निकाल्न पर्छ। खातामा आउने हो, त्यसकै खातामा। 4 वर्ष भइसक्यो।
मम्मीलाई टोइलेट लगाइसक्यो रे।
टोइलेटमा अहिलेबाट नि होइन, बिहानैबाट हो। मान्छे नभएर गरेको होला नि, पानी पेट दुख्यो।
ल है त गाइज, अगाडिको काम धाम भ्याएर अहिले पछाडि भाँडा धोइसकेँ। ए मैले के अरे गीत सुन्दै धोथेँ, अनि झ्याउ लागेको भ्लग गर्नलाई नि। अब फेरि यसो सोचेँ, फेरि भ्लग गर्न त इम्पोर्टेन्ट छ भनेर सोचेँ होइन। त्यो भएरै सबै कपै कप हो, कपै कप धोएको अनि टक्क लागेर हजुरहरूलाई देखाएको भ्लगमा है त। ल गाइज, सबै काम धाम भ्याइयो। हजुर भए पर्दैन।
पैसा दियो नि देखाउनु।
मैले मम्मीलाई भ्यालेन्टाइन डे गिफ्ट दिएँ कि पैसा। फेरि मन्सालाई नि केही गिफ्ट दिने भने के दिने त है भ्यालेन्टाइन डेमा?
के तिम्रो अब
योचोटि चाहिँ मेरो फर्स्ट टाइम आफ्नै कमाएको हुन्छ है। नत्र 2 वर्ष 3 वर्ष मम्मीले उस गरेर दिनुभएको थियो मन्साको लागि भ्यालेन्टाइन डेमा।
पोहोर पोहोर होइन परार मैले गरेँ।
पोहोर परार, अँ परार
अहिले तिमीहरू दुईजनाले मलाई गर्नुपर्छ है। मन्साले सुने सुने होइन, मन्साकोबाट पनि चाहियो नि।
मैले दिइसकेँ। होइन के अरे मम्मीलाई मैले दिएँ भ्यालेन्टाइन डे गिफ्ट होइन, पैसा दिएको, किनकि पैसा जरुरत छ अहिले। गिफ्ट दिन त मन थियो, तर अब अहिले जरुरतको हिसाबले हेरौँ न।
त्यो पैसा त्यही पनि आफूलाई होइन नि, फेरि ऋण तिर्न ब्याज तिर्न
ऋण ब्याज ब्याज दिनै पऱ्यो क्या नि हेर्नुहोस्, त्यही ब्याज तिर्न जरुरी थियो, त्यो भएर दिएँ, भ्यालेन्टाइन डे गिफ्ट दिएन।
गाह्रो छ।
अब मम्मीलाई चित्त बुझ्यो, अब मन्साको पनि त चित्त बुझाउनु पऱ्यो नि त, मन्सालाई पनि केही गिफ्ट दिनु पऱ्यो, फेरि केही दिएन भन्ने हुन्छ उसको मनमा पनि होइन।
त्यही भइहाल्यो।
त्यो भएर अनि मन्सालाई पनि केही दिउँला भने के दिने आइडिया छैन। के आइडिया छ तपाईँलाई?
अब के मनपर्छ तिमीलाई त्यही किनेर दिने।
ए यहाँ चाहिँ साग भुट्नु भएको मम्मीले यी।
खाना खाने हुनुहुन्छ कि बस्ने सापहरू।
अब यहाँ अझै घोल्न पऱ्यो
टिपेर पनि छ।
च्याप्प लागेर। खै गाइस, फेरि आयो एक बाल्टिन भाँडा। अब ठ्याक्कै 1 बज्न लाग्यो, 12:30 भयो भनौँ। अनि भात खाएर बसेको अघि नै। अब ट्याक्क लागेर यति भाँडा धुन्छु, त्यसपछि अगाडि सगाडिको कामहरू त भ्यायो के अरे, ग्यास लिएर आउने यताउता लोस्याङ पोस्याङ काटकुट। अब यति चाहिँ भाँडा धुमाइ त। है त साथीहरू, मम्मी यहाँ मोमो बनाउँदै हुनुहुन्छ, मम्मी बसै
अब कति बज्यो अहिले?
1:30 भयो। अनि चिया बसालिदिएको बाजेलाई प्याक भइरहेको थियो नि त अघि, त्यो भएर भ्लग नगरेको एकछिन। अनि अझ 1:30 भइसक्यो एक। हजुर यहाँ मम्मी अघि मैले के अरे मम्मीलाई दिएको देखाएको होइन, फेरि अहिले फेरि न के अरे पछि फेरि मान्छेलाई होइन भ्यालेन्टाइन डेमा दिँदाखेरि फेरि है आमा हात दुःख गरेन, आमालाई मतलब छैन, छोरालाई तरुनीलाई उयस गर्दै ठिक छ भनेर हुन्छ, त्यस्तो नहोस् भनेर देखाएको कि। अहिले त यस्तो सिचुएसनमा आयो कि चाहे मैले जे गर्दाखेरि म गलत देखिन्छ क्या। अब अस्ति नै अब अहिले दिन म होटेल आएको थिएन, भयो हल्ला के भयो भने आमा चाहिँ उहाँ दुःख मरिगरी काम गरे, छोरा चाहिँ यहाँ मस्त होइन, मतलब छैन यताउता भन्यो। त्यतिखेर हामीलाई भिडियोको जरुरत थियो नि त, अब त्यो बेलामा हामीले भिडियो नबनाएमा अहिलेसम्म हुँदैन। अब सकिसक्यो त्यो भिडियो, अब भिडियो सक्यो छैन अब हाल्नलाई।
हामीले फ्युचरको लागि सोचेको थियौँ नि त, पछि भिडियो हाल्ने मनिषाको भ्याउँदैन भिडियो बनाउनु पर्छ भनेर। अब यो अहिले मनिषा भ्याएन, भिडियो पनि सकियो।
मनिषाले आफ्नै काम छ।
अनि अहिले त म यहाँ एक हप्ता हुन लाग्यो अहिले त। अब फेरि अब छैन क्या, अब भिडियो हाल्नै छैन, अब मनिषा पनि भ्याउँदैन, अब ऊ बिजी भइरह, अब त्यस्तै हुन्छ भनेर त्यो बेलामा हामीले भिडियो बनाएको थियौँ नन यता नआएर। अब अहिले सक्यो, केही दिन नआयो, यो भिडियो छैन। अब चिया नि उम्ल्यो यहाँ। अहिले त फेरि सिचुएसनै त्यस्तै हो कि, चाहे म जेसुकै गरौँ गलत एउटा न एउटाले गलत देखाएकै हुन्छ कि बताउँछ, त्यही कारणले हो म बताएको देखाइरहेको हुन्छु भिडियोमा।
सानो
सो त्यही हो गाइज।
मान्छेले राम्रो गरे नि भनेकै छन्, नराम्रो गरे नि भनेकै छन्, भन्नेले भनिरहेको छ। पाक कराउँदै गर्छ, पिना सुन्दै गर्छ।
अहिले यो उमेरमा हामीले यत्तिकै उस गरेर बस्नु त ठुलो कुरा हो नि भनेको। अहिले सिचुएसन हाम्रो फ्यामिली ब्याकग्राउन्ड हेरौँ, हाम्रो आर्थिक स्थिति हेरौँ, त्यो हिसाबले अहिले यतिको मैले यो तरिकाले आफ्नो होइन, अहिले म एकदम यङ छु कि, लास्टै यङ हो म, हो क्या मम?
सबैलाई थाहा छ त। हो नि। अस्ति एउटा दाइले भनिराख्नु भएको थियो मलाई, मेरो छोराले बाइकमा लिन आउँछ भनेर सोधिरहेको थियो। बाइक मेरो छोरालाई बाइक स्कुटी त चलाउन आउँदैन भनेर भनेको दम परेर हेर्नुपर्छ, अहिलेसम्म आउँदैन यस्तो जवानीलाई भनेर भन्दाखेरि
यो हिसाब यो उमेरमा यति गरेर बस्नु भनेर त म चाहिँ एकदम डिसिप्लिन मान्छे नै हो कि, डिसिप्लिन त एकदमै, तर अब बाहिरी मान्छेले त भनिहाल्छ नि, किनकि सायद म बेटर भएर होला उनीहरूको छोराहरूभन्दा, छोरा नातिभन्दा सही भएर म त्यो नि हुनसक्छ।
झन् बिग्रियो।
म त्यो एउटा पोजिटिभ हिसाबले सोध्छु नि त, म पोजिटिभ माइन्डसेट हो मेरो, पोजिटिभ एटिट्युड है।
सही गलत त्यो हामीलाई थाहा छ।
हामी जस्तो मान्छे ल्याएर यति गरेर बस्नु भन्दा ठुलो कुरा हो नि भनेको होइन म।
हो नि, त्यतिको गर्नु अब बिस्तारै हुँदैछ,
बिस्तारै बिस्तारै है
बिस्तारै हाम्रो पनि दिन आउला।
आउँछ। ल त गाइज, अहिले चाहिँ म यो डान्स क्लासमा आएर बसेको, कपाल काटेर आएको। म यहाँ क्लासमा आएको चाहिँ 4:15 हो, किनभने म कपाल काट्ने भनेर चाँडै आएको थिएँ। अनि हिजो चाहिँ प्याक भएको भएर म यतिकै फर्केँ खाली पोकट। सो आज नै प्याक होला कि भनेर त्यही एक्सपेक्टेसन सोचेर आएको अरे, बट प्याक नरहेछ। फ्याट्ट 10 मिनट नै लागेन अनि कपाल काटेँ। अनि त्यसै कपाल काटी भ्याएपछि 4:15 नै नहुँदै कपाल काटी भ्यायो। अनि आउँदा आउँदा 4:15 आयो, ठ्याक्कै आइपुग्दा 4:15 भएको थियो। सो अहिले खाली पोकटमा बसेको, प्र्याक्टिस गर्दै बसेको थिएँ। अनि भोलि त भ्यालेन्टाइन डे रहेछ है। ओके गाइज, अहिले चाहिँ म साइकल पेल्दै हिँडेको, देख्न सक्नुहुन्छ। बाटोमा फेरि भ्लग गरेको, बाटो देख्दैन के अरे। अहिले चाहिँ 7 बज्यो, 7:07 म भ्लग गरेँ। गाउँमा पुग्नु लागिसक्यो के अरे, भर्खरै क्लासबाट आएको। तैट आज सन्दीप भाइ नै आएन क्या आज, एक्लै छु। बिहान 8 बजीतिर गएँ होटलमा दिनभरि, अनि 4 बजीतिर त्यहाँ क्लास भएर अहिले 7 बजीतिर घर फर्किँदैछु। अब फेरि घर गएर कुरा गर्छु हजुर। ल त गाइज, म घर आइसकेँ। अनि घर आएर चाहिँ फ्रेस भएर नि बसेको। घरको हालत यस्तो छ, देख्न सक्नुहुन्छ धम्म तल। ल हिजो बुढाहरू यहीँ सुतेको थियो नि त हिजो, बाबु र रिदम अनि आन्टीको छोरा र मामाको छोरा। अनि के गरौँ के गरौँ भयो, खाना बनाएर खाऊँ कि नखाऊँ भन्ने भयो। तरकारी नि आलु बाहेक केही छैन, आलु भुजिया र भात निकै खाने घिउ पनि सकियो, अचार पनि अस्ति मम्मीलाई लैदिएँ, छैन केही पनि। त्यो आलु र भात खाए मात्र हो, खान्न बरु। यतिकै सुतिदिन्छु आज। भोलि बिहान उठेर, भोलि त भ्यालेन्टाइन डे हो के अरे नि है। एज अ रिलेसनसिपमा बसेको हिसाबले एज अ बोयफ्रेन्ड केही न केही त गर्नै पऱ्यो होइन, किनकि एउटा सिङ्गल हुँदा जस्तो बेमतलबको जस्तो हुँदैन नि त। उसले नि एक्सपेक्टेसन राखेको हुन्छ, आश राखेको हुन्छ है। हल्का पैसा राखेको छु के अरे, यसपालि फर्स्ट टाइम लाइफमा पहिलोचोटि भ्यालेन्टाइन डेमा केही दिन लाग्यो मैले आफ्नो कमाइले मान्छेलाई। अब धेरै सोच्या हुन्छ नि त, केही न केही सोच्या हुन्छ आफ्नो लाइफमा, दिमागमा होइन, आफ्नो एउटा न एउटा थिङ्किङ हुन्छ नि त, के गर्छु कसो गर्छु भन्ने। तर हाम्रो त अब व्यवहारले धेरै च्याप्यो नि त, सो त्यही कारणले आफ्नो मनको हिसाबले आफ्नो मर्जीले गर्न सकिन्न नि त, पाइँदैन। अनि त्यही भएर त्यही पनि अलिकति जोगाएर मान्छेको लागि केही ल्याइदिउँला भनेको। म आइडियै छैन कहिले दिए भए गिफ्ट आइडिया हुन्छ र, यत्रो 4 वर्ष हुन लाग्यो अहिलेसम्म केही दिएको भन्ने रेकर्ड छैन। पहिला पहिला दिए त दिएको थियो, तर मम्मीको हिसाबले, मम्मीले दिनुभएको हो, मम्मीले मेरो तर्फबाट। अनि मैले यो हजुरहरूलाई देखाउँछु। पोहोर साल मलाई मन्साले भ्यालेन्टाइन डेमा फुल दिएको थियो नि, ए मन्साले पोहोर मलाई भ्यालेन्टाइन डेमा दिएको फुल अहिलेसम्म मैले यसरी राखेको छु यहाँ डायरीमा। यो मैले लेखिरहेको हुन्छु कि यहाँ मैले लेखेँ भन्दा पनि मैले यहाँ हल्का स्टोरीहरू एक्टिङहरूको लागि कन्सेप्टहरू लेखिरहेको हुन्छु, त्यही राखेको छु मैले। दिनभरि त अब मम्मीसँग हुन्छु के अरे, राति आएपछि चाहिँ कस्तो झ्याउ लाग्छ क्या घरमा एक्लै भएर, अनि जग्गा नै लाग्दैन के गर्ने घरमा। यस्तो म मान्छे त मतलब अब आफ्नो अहिलेको हिसाबले हुन्छ नि, जुन हाम्रो जेनेरेसन छ जेन्जी जेनेरेसन, त्यो हिसाबले म त राम्रै हो जस्तो लाग्छ क्या। मतलब आफूलाई म ठिक लाग्छ, किनभने म सेल्फ मतलब कन्ट्रोल गरेर बसिएको हो कि भनौँ न। धेरै कुराहरू हुन्छ नि, मेच्योरिटी चाँडै आयो भनौँ क्या, एउटा हिसाबले उमेरले होइन, पढेर होइन, पढेपछि थाहा हुन्छ भन्छ नि मान्छेलाई, त्यही भयो एउटा मेच्योरिटी चाहिँ चाहिए भन्दा बढी नै चाँडै आयो। त्यही कारणले चाहिँ अलिकति मेच्योरिटी आएपछि अनि दिमागमा अनेक धेरै ओभर थिङ्किङ पनि हुँदो रहेछ क्या। खैर केही छैन, यसो ठिक छ।